मार्ग निश्चित छ। हामी शान्तिपूर्ण अभियानमा लागि परेका छौँ। सत्मार्ग हाम्रो मेन उद्देश्य हो। यसमा जस्तो सुकै अवरोध पनि हामी झेल्न तयार छौँ। धन्यवाद।
निन्दनीय छ नि त।
जस्तो अब सुन्नुहोस् न, तपाईँको पार्टीबाट धेरै सांसद भएका छन्, धेरै समानुपातिक सांसदहरू भएका छन्, उनीहरू चाहिँ अवसर लिने, तर रवि लामिछानेलाई पढ्दाखेरि न पोखरा जाने न चितवन आउने, यो के भइरहेको छ भन्नुहोस् न?
त्यस्तो छैन साथीहरू, लागि नै र पोखरामा हामी क्रमिक रूपमा होइन, चितवनमा आज नदेखिया होला, यसको समीक्षा गर्छौँ फेरि है त।
होइन, देखिएन त्यो। हस्, thank you, thank you.
Rabi दाइलाई न्याय दे, राजनीति प्रतिशत बन्द गर, राजनीति प्रतिशत बन्द गर, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। नहाल्नु होला। पुलिस प्रशासनले पनि कृपया दमन नगरोस्। शान्तिपूर्ण रूपले हिँडेको यो आन्दोलनलाई, नागरिकको यो आन्दोलन हो। हामी शान्तपूर्ण तरिकाले अगाडि बढ्न चाहिरहेका छौँ।
हाम्रो जिल्लाको बैठकभित्र समेत भएका घटना त चाल पाउनुभयो होला, घुमा प्रहरीहरू त्यहाँ समेत छिर्या भन्ने कुरा त चाल पाउनुभयो होला।
अँ,
सदा प्रहरीले हामीले हतकडी समेत बुझाइदियौँ प्रशासनलाई। भनेको यतैपट्टिबाट कस्तो भन्दा उत्तेजित बनाउने र यो खालको शैली, यो खालको चरित्र देखाउनको लागि यो
पुरै खाली खाली न।
अघि जिल्ला उपसभापतिसँग मेरो कुराकानी भएको थियो। जिल्ला उपसभापतिले के भन्नुभयो भने जो ढुङ्गा हान्ने चाहिँ हाम्रो कार्यकर्ता, हाम्रो समर्थक होइन, अरू नै मान्छेहरू छन् भन्नुभयो।
पक्का होइन,
भनेको तपाईँहरूको आन्दोलनमा अरू नै मान्छेहरूको अब चलखेल सुरु हुन थाल्यो।
होइन, घुसपेट भयो, मैले अघि नै भने घुसपेट भयो, त्यो नियोजित छ।
उनीहरूको परिचय पहिचान भयो कि अहिले पनि उहाँहरू अज्ञातै हुनुहुन्छ?
मैले भने नि हिजो पो सजिलो थियो र पार्टी अफिसभित्र थियो, च्याप्पै समाउन सकिएको थियो। यति हजारौँ मासमा त हामीले सकेनौँ भनेको सब यो यति नै मेरो अहिलेको लागि।
अँ। जस्तो कति
तपाईँको तर्फबाट कतिजना क्षति
म सबै
क्षति कति छ तपाईँहरूको?
कति
40जना जति साथीहरू घाइते हुनुहुन्छ। म लगभग हामी दुईवटा हस्पिटल पुगे, तिनवटामा गएर आयौँ। तिनवटामा गएर आउँदा हामी नारायण सामुदायिकमा गएर आएका छौँ।
ए, कुन कुन हस्पिटलमा राख्नु भएको छ?
त्यस पछाडि भरतपुर सामुदायिकमा लगायतमा चाहिँ 15-18 जना, नेसनल सिटी 15-18 जना साथीहरू भेटेर आएका छौँ।
गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ कि हुनुहुन्न?
टाउकामा चोट लागेका घाइतेहरू हुनुहुन्छ एकजना,
जिल्ला सभापति नै घाइते हुनुभयो?
जिल्ला सभापति समेत घाइते हुनुहुन्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ?
कहाँ चोट लागेको छ उहाँलाई?
प्रहरीले बल प्रयोग गर्न खोजिरहेछ तपाईँहरूको आन्दोलनलाई दबाउन।
हुँदैन यसको यो अब चितवनको एउटा आन्दोलनको विरासत छ।
उम्,
न्यायका लागि चितवन बोल्ने गरेको छ, न्यायका लागि चितवनको आवाज बुलन्द हुने गरेको छ र आज त्यसकै प्रतिबिम्ब हो।
अँ, अँ,
विगतमा पनि चितवनले बोल्छ नै, आज बोल्दै थियो, यो बोलेको आवाज दमन गराउनको लागि गरिएको प्रयत्नहरू चितवनले खप्दैन।
अँ। जस्तो कति दिन राख्ने भन्ने छ सम्भावना?
यो त त्यो स्क्रिप्ट लेख्नेहरूलाई थाहा होला।
अनुमान?
अब चितवन जनतालाई के भन्न चाहनुहुन्छ?
म पहिला सबभन्दा पहिला घाइतेको उपचार र शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु।
घाइतेको।
म हस्पिटल आफू स्वयं चालिराखेको छु। चितवने जनताहरूले यो किसिमको दमन के का लागि खप्न पर्नेछ, खप्न पर्नेछ।
जस्तो हिजो पनि तपाईँले शान्तिपूर्ण आन्दोलनमा फोकस गर्नुभएको थियो, आज झडप भयो।
म आफू त्यहीँ थिएँ, त्यही पहिलो रोमा त्यहीँ देख्नु भएको थियो।
अँ, अँ,
मैले त्यहाँ देखाएको प्रहरी प्रशासनप्रतिको हार्दिकता तपाईँहरूको क्यामेराले खिच्या होला नि त। त्यति हुँदा हुँदै यही जिल्लाको जनप्रतिनिधि त्यो पहिलो रोमा बसेर गरेका कोसिसहरूमा उत्तेजना भरेर यो किसिमको वितण्डा मच्चा कसले?
अँ, अँ, अँ।
यसको खबरदारी गर्न चाहन्छु।
मान्यज्यू, केन्द्रीय नेता किन आएनन् चितवनमा भन्नुहोस्?
केन्द्रीय नेता म छु त,
होइन, तपाईँ बाहेक, तपाईँ ज्वाला र राजन बाहेक।
चार पाँचजना हामी केन्द्रीय सदस्यहरू छौँ।
यो अप्रत्याशित रूपमा कुन शैलीसँग लिएर आइरहेको थियौँ पनि त जानकारी होइन।
अप्रत्याशित होइन, हिजो ल्याएको हो, आज त आउनु पर्थ्यो नि।
हामीले केन्द्रका साथीहरूलाई एकैचोटि सबै बोलाउने अहिलेको योजना थिएन। हामी छौँ त 4-5 जना केन्द्रीय सदस्य यहीँ थियौँ नि त।
तर यो मुभमेन्ट अकस्मात झडपमा परिणत भयो। तपाईँको शान्तिपूर्ण भनिएको थियो, तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नु भएन तपाईँहरूले।
होइन, कन्ट्रोल गर्न मैले होइन, म आफू तपाईँको क्यामेराले देख्यो होला नि, म त्यहाँ अगाडि छु त, मैले आह्वान गरिरहेको छु। कस्तो भयो, घुसपैठ भयो, त्यस पछाडि त्यहाँनिर त्यो शैली प्रशासनले देखाएको शैली पनि देख्नु भने एकैचोटि यही जिल्लाको जनप्रतिनिधि त्यहाँ आडमा बसेर आह्वान गर्दा गर्दै जुन किसिमको लाठी बर्साइयो, जुन किसिमको पानीका फोहोरा हानियो, यो त निन्दनीय छ नि त।
हो, जस्तो अब सुन्नुहोस् न, तपाईँको पार्टीबाट धेरै सांसद भएका छन्, धेरै समानुपातिक सांसदहरू भएका छन्, उनीहरू चाहिँ अवसर लिने, तर रवि लामिछानेलाई पर्दाखेरि न पोखरा जाने न चितवन आउने, यो के भइरहेको छ भन्नुहोस् न।
त्यस्तो छैन साथीहरू, लागि नै र पोखरामा हामी क्रमिक रूपमा होइन, चितवनमा आज नदेखिया होला, यसको समीक्षा गर्छौँ फेरि है त।
होइन, देखिएन त्यो। हस्, thank you, thank you.
पानी पुरै पानी आयो।
राजनीति प्रतिषेध बन्द गर, राजनीति प्रतिषेध बन्द गर, राजनीति प्रतिषेध बन्द गर। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। राजनीति प्रतिषेध बन्द गर, राजनीति प्रतिषेध बन्द गर। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। राजनीति प्रतिषेध बन्द गर, राजनीति प्रतिषेध बन्द गर।
साथीहरू, न्यायप्रेमी साथीहरू, जो यो यस शान्तिपूर्ण आन्दोलनमा एकत्रित बनाइराख्नु भएको थियो, सम्पूर्ण साथीहरूलाई यहाँ आइदिनु हुने अनुरोध गर्दछु। साथीहरू, न्यायप्रेमी साथीहरू कृपया अगाडि आइदिनु होला। साथीहरू त्यतातिर जाने होइन, अगाडि आइदिनु होला। साथीहरू, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई एकीकृत भएर अगाडि आइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
हामीमाथि आक्रामक रूपमा प्रस्तुत भएको छ। हामी यसप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण यो अभियान, यो शान्तिपूर्ण अभियानलाई तपाईँहरूले यो अवसरलाई हामीले अघि अविचलित हुन सक्दैनौँ। तपाईँहरूले हामीलाई विचलित गराउन खोज्नुभयो होला। हामी न्यायको निमित्त, सत्यको निमित्त हामी सदैव अगाडि बढी नै रहनेछौँ, चाहे हाम्रो बलिदान नै किन किन नपरोस्। बलिदानी दिन त निमित्त तयार छौँ। ए घाइते हुन त छोडिदिनुहोस्, घाइते हुन त छोडिदिनुहोस्। हाम्रा टाउका फुट्लान्, हाम्रा हात खुट्टा भाँचिएलान्, त्यसमा परवाह छैन। हामी ज्यान दिन तयार छौँ। यो देशमा विधिको शासन स्थापना गर्न र भ्रष्टाचारमुक्त समाज निर्माण, शान्तिपूर्ण आन्दोलनमा दमन गर्न पाइँदैन, शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन। हामीलाई थाहा छ, हामीलाई हतोत्साहित गर्नका निमित्त।
घोर भर्त्सना गर्न चाहन्छु। 40औं सङ्ख्यामा साथीहरू घाइते हुनुहुन्छ। जुन रवैया प्रहरी प्रशासनले देखाएको छ यसको म निन्दा गर्न चाहन्छु। यहीँ बसौँ, एकीकृत यहीँ हौँ, यहीँ नारा लगाऊ। कसैलाई फेरि यो बिचमा चोटपटक लागेको छ र हस्पिटल पुग्नु भएको छैन भने गाडीमा रहनुहुने साथीहरूसँग सम्पर्कमा आइदिनु।